आज दिनाङ्क 6 फरवरी 2022 को दिन तकदाह स्थित लेकगाउँ छोटा मङ्गुवा बस्ती अन्तर्गत लेक परिवार पूजा कमिटीद्वारा सरस्वती पूजा भव्य रूपमा मनाइयो। आजको पूजामा स्थानीयवासी मात्र नभएर विभिन्न क्षेत्रका भक्तजनहरू मिलेर नाचगान भजन साथै गाउँका समाजसेवी मिलन राई अनि शहीद अमर सुब्बाको परिवारलाई खदामालाको साथमा सम्वर्धना पनि दिएको सल्लाहकार निमा लेप्चाले जानकारी दिएका छन्। यस सरस्वती पूजा समारोहमा आयोजक पूजा कमिटी लेक परिवारद्वारा सुनगाभा ग्राम समाजको सभापति निमा लेप्चालाई पनि सम्वर्धना जनाएको थियो। आजको पूजामा लेक परिवारको पूजा कमिटी अध्यक्ष सन्तोष छेत्री, सहसचिव इस्मल थामी, सदस्य नवराज छेत्रीको अगुवाईमा सम्पन्न गरिएको जानकारी समाजबाट सल्लाहकार निमा लेप्चाले पत्रकारहरूलाई बताएका छन्।
पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि तन्नो सर्व प्रचोदयात्। ॐ साईश्वराय विद्महे सत्यदेवाय धीमहि।
सर। नमस्कार, म निमा लेप्चा।
तन्नो सर्व प्रचोदयात्।
नमस्कार, म पूजाको प्रेसिडेन्ट सन्तोष छेत्री।
रङ्गली खण्ड पक्लिङ 1 ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 1 छोटा मङ्गुवा बस्तीको सबैभन्दा माथिल्लो यो एउटा सानो ठाउँ, यसलाई लेक गाउँ भनेर पनि चिनिन्छ। र यहाँ हामी यस वर्ष 2022 को सरस्वती पूजा समारोह आज 6 फरवरी 2022 को दिन बडो धुमधामले मनाइरहेको छौँ। र हामी 2020देखि लगातार यो सरस्वती पूजा मनाउँदै आइरहेका छौँ। र आज यो।
म पूजाको प्रेसिडेन्ट सन्तोष छेत्री।
रङ्ली रङ्लेट खण्ड, पक्लिङ 1 ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 1 छोटा मङ्बा बस्तीको सबैभन्दा माथिल्लो यो एउटा सानो ठाउँ, यसलाई लेक गाउँ भनेर पनि चिनिन्छ। र यहाँ हामी यस वर्ष 2022को सरस्वती पूजा समारोह आज 6 फरवरी 2022को दिन बडो धुमधामले मनाइरहेको छौँ। र हामी 2020देखि लगातार यो सरस्वती पूजा मनाउँदै आइरहेका छौँ। र आज यो तेस्रो वर्ष हो र अहिले प्राय प्राय 3 बज्न लाग्यो। र हाम्रो यहाँ आजको पूजाको मुख्य कार्यक्रमहरू प्राय प्राय सकियो र हाम्रो नजिकैको छिमेकी गाउँ पेसोक कर्लाङबाट भजन मण्डलीहरू आउनुभएको छ। प्राय प्राय चारवटा टोली उहाँहरू आउनुहुनेछ र प्रथम भजन टोलीले अब भजन सुरु गर्न लागिरहेछ। र आजको बेलुकीको हाम्रो विभिन्न कार्यक्रमहरू छ। तीमध्ये हाम्रो यहाँ सङ्घको, यही हाम्रो पूजा कमिटीको सबैभन्दा एकदमै हाम्रो मिलनसार साथी, गाउँको प्यारो छोरा मिलन राईको गत वर्ष मे 21 तारिक 2021मा निधन भएको थियो। अनि अलिकति हाम्रो माथि एकजना हाम्रो भाइ अमर सुब्बा, जो फौजमा हुनुहुन्थ्यो, आर्मीमा हुनुहुन्थ्यो, उहाँको पनि 2 नोभेम्बर 2020मा निधन भएको थियो, उहाँको फौजको ड्युटी आवरमा। र यी दुईजना हाम्रा साथीहरू, भाइहरू, कसैको दाजु, कसैको भानिज, कसैको भतिजो, उहाँहरू एकदमै यस गाउँका मिलनसार व्यक्ति, समाजसेवामा सधैँ लागिरहने, उहाँहरू हामीदेखि यसरी टाढिएर गए, उहाँहरू स्वर्गवास भएर गए र उहाँको परिवारलाई हामी आज बेलुकी यहाँ सम्बर्धना गर्ने कार्यक्रम हामीले राखेको छौँ। साथसाथमा हाम्रो विभिन्न कार्यक्रमहरू पनि छ, क्विज कम्पिटिसनहरू छ, डान्स कम्पिटिसनहरू छ, साथै हाम्रो गीतको प्रतियोगिताहरू पनि छ। त्यस्तै प्रकारले हाम्रो विभिन्न अन्य क्यारिकेचरको प्रोग्रामहरू पनि छ। त्यसले गर्दाखेरि आज बेलुकीको कार्यक्रम पनि एकदमै महत्त्वपूर्ण छ। र म लेक परिवारको